नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौले। आज सधैँ चाहिँ आज अन्य दिनभन्दा फरक विषयमा हामी संवाद गर्न गइरहेका छौँ। दैनिक जीवनमा हाम्रो निकै नै दौडधुप छ, निकै नै हामी हतारमा हुन्छौँ, तनावमा हुन्छौँ, हामी अरूका निम्ति समय धेरै खर्चिन्छौँ जीवनमा, तर आफूतिर फर्केर हेर्दा आफ्ना लागि भने हामीसँग समय हुँदैन। आफूतिरको यात्रा अर्थात् आफ्नो मनभित्रको यात्रा गर्न हामी भुलिरहेका हुन्छौँ। यो दिनदिनको दौडधुपको क्रममा हामीले हाम्रो जीवनमा ध्यान, योग कति जरुरी छ, यसको फाइदा के हुन्छ, आज हामी यस विषयमा एकजना यस क्षेत्रमा लामो समयदेखि सक्रिय भएर काम गरिरहनुभएका the art of लिभिङका national teacher coordinator र भारतको स्वामी विवेकानन्द योगा अनुसन्धान संस्थानबाट योगमा मास्टर्स गर्नुभएका राजेश खड्कालाई रातोपाटी टिभीको स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग आज हामी ध्यान, मेडिटेसन, यसै गरी यसका फाइदाहरू के के हुन्छन्, कसरी गर्ने लगायतका तमाम विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ रातोपाटी टिभीमा।
नमस्ते, thank you मलाई आज यसमा इन्भाइट गरिदिनु भएकोमा।
हजुर, यहाँले the art of लिभिङमा जोडिनु भएको 14 वर्ष भइसक्यो। अहिले नेसनल टिचर कोअर्डिनेटरका रूपमा काम गरिरहनु भएको छ र यहाँको अन्डरमा 350 प्रशिक्षकहरू हुनुहुन्छ, होइन? अलिकति आफ्नो बारेमा भनिदिनु न।
म चाहिँ आजभन्दा लगभग 14 वर्ष अगाडि 2010मा चाहिँ फर्स्ट कोर्स, जब म त्यति बेला +2 पढ्दै थिएँ, त्यति बेला पहिलो कोर्स गर्ने अपर्च्युनिटी पाएको थिएँ। जब त्यो फर्स्ट कोर्स गरेँ नि, त्यसपछि त्यो आफूभित्र नै एउटा अलि फरक किसिमको जीवनलाई हेर्ने एउटा दृष्टिकोण अथवा अनुभूति भयो। नत्र हामी त्यो एउटा युवा अवस्थामा के हुन्छ भने कि पढाइ, कि करियर, कि पैसातिर मात्रै हाम्रो ध्यान हुन्छ हो, हामी धेरै एम्बिसियस हुन्छौँ। मलाई चाहिँ त्यो 6 दिनको जुन चाहिँ ट्रेनिङ थियो त्यसले चाहिँ एउटा शान्ति पनि दियो र जीवनमा आफ्नो करियर, पैसा, यो जति पनि भौतिक चिजहरूभन्दा अलग पनि केही रहेछन् जसले चाहिँ हामीलाई चाहिँ खुसी दिँदो रहेछ, आनन्द दिँदो रहेछ भन्ने अनुभूति भयो। अनि त्यसपछि फर्दर म अरू सेकेन्ड लेभलको प्रोग्रामहरू गर्दै गएँ र आज 14 वर्ष यसको जुन चाहिँ आफू रेगुलर रूपमा नियमित प्र्याक्टिस पनि गर्छु र विगत केही वर्षदेखि योग ध्यान सम्बन्धी शिविरहरू चाहिँ म ट्रेनिङ दिँदै आइरहेको छु।
अनि स्वामी विवेकानन्द योगा अनुसन्धान संस्थानबाट योगमा मास्टर्स गर्नुभयो।
यो विषय चाहिँ कस्तो हो भने जब ध्यान गर्दै गयो, योग गर्दै गयो, आध्यात्मिक कुरामा रुचि बढ्दै गयो, त्यसपछि मैले आफ्नो ज्ञानलाई चाहिँ अलिकति बढाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि खोज्दै जाँदा यो विषयमा पनि पढाइ हुँदो रहेछ भन्ने कुरा जब मैले थाहा पाएँ, त्यसपछि मैले मास्टर्सको लागि चाहिँ जोइन गरेँ। त्यसपछि 2 वर्षको त्यो जुन चाहिँ त्यो पढाइमा चाहिँ मैले योग सम्बन्धी, ध्यान सम्बन्धी, यसले हामीलाई शारीरिक र मानसिक रूपमा कसरी फाइदा गर्छ र समग्र रूपमा हामीले योग ध्यानलाई आफ्नो जीवनमा प्रयोग गऱ्यौँ भने पुरा जीवनमा चाहिँ एउटा सन्तुलन आउँदो रहेछ भन्ने चाहिँ मैले अनुभव पनि पाएँ। त्यसै गरी मैले मास्टर्स चाहिँ जोइन गर्नु कारण चाहिँ यो योग ध्यान सम्बन्धी ज्ञानलाई चाहिँ अझै यसको चाहिँ अझै गहिराइमा पुगेर यसलाई बुझ्नको लागि मैले जोइन गरेको थिएँ।
हामीले सजिलो भाषामा बुझ्दाखेरि सजिलै यो ध्यानलाई चाहिँ कसरी बुझ्ने, ध्यान के हो?
ध्यान भनेको एकदम सरल हुनु, सहज हुनु नै ध्यान हो। किनभने हामी जीवनमा विभिन्न भूमिका निर्वाह गर्दै गर्दा कहिले शिक्षक, कहिले परिवार, कहिले साथी हो, कहिले जीवनसाथीको भूमिका निर्वाह गर्दा गर्दै जीवनमा हामी असहज धेरै हुन्छौँ र हामीलाई त्यो थाहा नै हुँदैन। र ध्यान भनेको के हो? सहज हुनु हो, आफ्नो स्वभावमा रहनु नै ध्यान हो। हजुर,
आफ्नो स्वभावमा रहनु ध्यान हो।
हजुर हजुर।
अनि हामी कुनै कुरालाई जस्तो कन्सन्ट्रेट हुनु, कुनै कुरालाई कुनै अब त्यसमा चाहिँ केन्द्रित हुनु चाहिँ
यो ध्यान भनेको धेरै व्यक्तिहरूको बुझाइ यो एकाग्र हुनु, कन्सन्ट्रेट गर्नु चाहिँ ध्यान हो भन्ने बुझाइ छ र कतिपयलाई हुनसक्छ हजुरको। तर मनको स्वभाव के छ भने म के कुरा गर्दिनँ, म के कुरा सोच्दिनँ भन्यो भने मनमा त्यही कुरा आइरहेको छ, सुरुमै आउँछन् होइन।
सुरुमै आउँछ,
नरेन्द्र सर हजुरलाई मैले आज यो व्यक्तिको बारेमा चाहिँ अहिले नसोच्नुहोस् है भन्यो भने मनले के गर्छ, त्यही व्यक्तिको कुरा चाहिँ मनमा आइरहेको छ।
पहिला नै सोचिन्छ।
त्यही भएर मनको स्वभाव भनेको के हो? कुनै पनि प्रयत्न नगर्ने। सो ध्यान भनेको नि के हो? प्रयत्न नगर्ने, इफोर्टलेस, हैन?
प्रयत्न।
अनि ध्यान पछिको अवस्था छ, त्यसमा चाहिँ के हुन्छ भने हाम्रो एकाग्र, हैन, कन्सन्ट्रेसन पावर बढ्छ। खास त्यो ध्यानको रिजल्ट चाहिँ, नतिजा चाहिँ के हो? कन्सन्ट्रेसन हो। ध्यान गर्दा के गर्छौँ हामी? हामी केही पनि गर्दैनौँ, खालि आफू के गर्छौँ, आफूलाई हेर्छौँ। भनिन्छ ध्यान गर्दा तिनवटा नियम लागू हुन्छन्, हो।
के के नियमहरू?
जस्तै छन् अचाह भनेको मलाई केही पनि चाहिएको छैन, हैन? अकिञ्चन, हैन, मलाई के छ, म केही पनि गरिरहेको छैन, अथवा अप्रयत्न, म कुनै पनि इफोर्ट लगाइरहेको छैन, हो। I am nothing, I want nothing, I am doing nothing. यो तिनवटा कुरा लिएर चाहिँ हामी ध्यान गर्न बस्न सक्छौँ। हजुर,
केही पनि नगर्नु, इफोर्टलेस भनौँ, केही पनि नगरेर चुपचाप बस्नु, एकाग्र बसिरहनु, त्यो ध्यान हो।
एफोर्टलेस। हजुर हजुर।
तर त्यही ध्यान गर्न मान्छेहरूलाई किन गाह्रो भइराखेको छ?
यो चाहिँ के छ भने हाम्रो फरक फरक कुराहरूसँग हामी अट्याच भइरहेको हुन्छौँ, हो। आफ्नो कामसँग, कुनै व्यक्तिसँगको अट्याचमेन्ट, कुनै लाइफमा हुन्छ नि कुनै समस्यासँगको अट्याचमेन्ट, त्यसले गर्दा चाहिँ हामी शान्त बस्न सक्दैनौँ। त्यही भएर आफ्नो मनलाई, शरीर, मनलाई शान्त राख्नको लागि हामीले टेक्निकहरू गर्नैपर्छ। एउटा त ज्ञान चाहियो, जस्तै हैन, के टेक्निक गर्ने, यसले कसरी फाइदा हुन्छ, किनभने जब यसले कसरी फाइदा गर्छ भने हामीलाई ज्ञान भयो भने अनि बल्ल हामी त्यो टेक्निक कसरी गर्ने भन्नेतिर सिक्न लाग्छौँ। हामीले केही टेक्निकहरू सिक्यौँ भने पक्कै पनि हामी सहज भएर ध्यान गर्न सक्छौँ।
ध्यान कसरी गर्ने, अब यसका विधिहरू के के छन् त?
ध्यान गर्दा जस्तै के छ भने पहिला चाहिँ हामी आफूलाई सहज वातावरणमा राख्नु पर्यो, हैन? आफू बस्ने ठाउँ, हैन, अलिकति शुद्ध हुनु पर्यो पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा भनेको त्यो ध्यान गर्दाको क्षणमा हामी आफूलाई चाहिँ कुनै कुरासँग नजोडी, जस्तै के हुन्छ भने आजकल ध्यान गर्दाखेरि हामी आँखा बन्द गर्छौँ, अनि मनको स्वभावै के हुन्छ भने जब हामी आँखा बन्द गर्छौँ नि, हाम्रो मनमा आफै विचारहरू दौडिन थाल्छन्, हो। अनि जब हामी मनमा विचार दौडिन थाल्छन्, कहिले राम्रो आउँछन् कहिले नराम्रो आउँछ। हाम्रो मनको स्वभावै के हो भने हामी कुनै पनि विचारमा अड्किन थाल्छौँ। कि त नराम्रो सोच्न थाल्यौँ भने त्यो नराम्रो विचारलाई सोच्दा सोच्दै कहाँ पुग्छौँ पुग्छौँ, अथवा राम्रो सोचार विचारमा अड्क्यो भने पनि ओहो यो त मलाई राम्रो आइडिया आयो, राम्रो सोच्न थालेँ मैले, हो, म चाहिँ यसलाई लेख्छु अथवा यसलाई यसरी गर्न पाएँ भने के हुन्थ्यो होला भनेर हामी कल्पना गर्न थाल्छौँ। यो दुवै ध्यान भएन। ध्यान भनेको के हो? जब हामी आँखा बन्द गर्छौँ, हाम्रो मनमा विचारहरू आउँछन्। त्यो विचारहरूलाई हामी खालि हेर्छौँ मात्रै, राम्रो विचार नराम्रो विचार दुइटै विचारलाई आउन दिन्छौँ। कुनै पनि विचारलाई रोक्दैनौँ पनि, हो। कुनै पनि विचार राम्रो आयो हैन, यो चाहिँ ठिक भएन भनेर त्यसलाई पक्रिँदैन, त्यसलाई हामी समात्न पनि खोज्दैनौँ। अनि बल्ल हामी त्यो ध्यानको स्थिति अवस्थामा पुग्न सक्छौँ। ध्यान भनेको के हो भन्दा यो हाम्रो मनको सन्तुलन हो।
मनको सन्तुलन ध्यान हो।
हजुर हजुर,
मनलाई चाहिँ धेरै प्रेसर हुनु भएन, एकदम मनको अवस्था सही हुनु पर्यो।
यसको लागि हामीले मनलाई पनि बुझ्नुपर्छ। जस्तै
मनको विज्ञान कस्तो हुन्छ
मनको विज्ञान हामीले यो बुझ्नै पर्ने विषय छ। जस्तै एउटा त मैले भर्खरै भने हो, हामी के गर्छौँ, हाम्रो मनको स्वभावै के छ भने म केही कुरा गर्दिनँ, म केही कुरा सोच्दिनँ भन्यो भने त्यही कुरा हाम्रो मनमा आइराख्छन्। यो पहिलो भयो। दोस्रो के छ भने मनको स्वभाव हेर्नुहोस् त, हाम्रो मन कि भूतकालमा जान्छ कि भविष्यकालमा जान्छ। हामी यहाँ छौँ तर मन कि भूतमा अड्किरहेको हुनसक्छ कि भविष्यमा अड्किरहेको हुन्छ।
कि भविष्यमा हुन्छ?
अब मलाई भन्नुहोस् त, जब तपाईँको मन भूतकालमा जान्छ, तपाईँको मनमा कस्तो किसिमको विचारहरू आउँछन्?
पहिलाका कुराहरू सम्झने, कति
प्राय पहिलाको कुरा पनि कस्तो कुराहरू आउँछन्?
कि खुसीका कुरा कि धेरै दुःखका पीडाका कुराहरू, समस्याका कुराहरू,
प्राय जस्तो कुनै दुःख, कुनै गल्ती हो, कुनै नराम्रो चिज, नराम्रो घटनामा हाम्रो मन धेरै अड्किन्छ जब मन भूतकालमा जान्छ। अब जब मन भविष्यमा जान्छ नि, तपाईँको मनमा कस्तो किसिमको विचारहरू आउँछ?
मैले यो गर्न सक्छु कि सक्दिनँ, यो पुरा हुन्न कि, भन्ने एउटा खालको चिन्ता,
हामी चिन्तित हुन्छौँ। हेर्नुहोस् त, होइन, मेरो जीवन कस्तो होला, पैसा कमाउन सकौँला कि नसकौँला, हो, पैसा कमाए पनि जीवनसाथी पाइएला कि नपाइएला, पाइएला पनि कस्तो पाइएला। हेर्नुहोस् त, हामी के चिन्तित हुन्छौँ। मनको स्वभावै के छ कि यो भूतकालमा जान्छ कि भविष्यमा जान्छ। जब मन भूतकालमा जान्छ हामी कि पश्चाताप नै गरिरहेको हुन्छौँ। यदि तपाईँ जीवनमा केही कुराको रिग्रेट गरिरहनु भएको छ भने तपाईँ कहाँ बाँचिरहनु भएको छ? भूतकालमा बाँचिरहनु भएको छ। अब यही मन जब भविष्यमा जान्छ हामी चिन्तित हुन्छौँ, हो, हामीलाई चिन्ता हुन्छ, मेरो के होला भन्ने हुन्छ है। अनि भन्छौँ नि एन्जाईटि भन्छौँ नि, एन्जाईटि भनेको के हो? तपाईँ भविष्यमा बाँचिरहनु भएको छ। अब मनको स्वभावै के छ हेर्नुहोस् त, कि यो भूतकालमा जान्छ कि भविष्यकालमा जान्छ। अनि जब मन भूतमा जान्छ हामी कि पश्चाताप गर्छौँ, यही मन जब भविष्यमा जान्छ हामी चिन्तित हुन थाल्छौँ। यो मनको स्वभावै हो। तर हेर्नुहोस् त, अहिलेको क्षणमा, वर्तमान क्षणमा तपाईँको मनमा कुनै चिन्ता छ, कुनै पश्चाताप छ? छैन। भनेपछि हामीले यो मनलाई वर्तमान क्षणमा राख्न सिक्नु पर्यो,
जुन सबैभन्दा कठिन छ।
कठिन छ। त्यही भएर हाम्रो स्क्रिप्चरमा ऋषि मुनिहरूले के पत्ता लगाउनु भयो भने यो हाम्रो मङ्की माइन्ड भन्छौँ के, यो मनलाई चाहिँ यो भूत भविष्यमा होइन एउटा चिन्ता पश्चातापमा अड्किरहने मनलाई चाहिँ हामी एउटा टेक्निक होइन श्वासको माध्यमबाट चाहिँ हाम्रो मनलाई वर्तमान क्षणमा राख्न सकिन्छ भनेर चाहिँ उहाँहरूले पत्ता लगाउनु भयो। अब यसमा कसरी वैज्ञानिक छ भन्दा हजुर जब रिसाउँदै गर्दा हजुरको श्वासको लय कस्तो हुन्छ भनिदिनुहोस् त मलाई।
छिट्टो छिट्टो चल्छ, हो हो।
एकदम फास्ट चल्छ हो। जब एकदम खुसी हुनुहुन्छ, आज एकदम प्रिय व्यक्तिसँग बसेर हजुर कफी पिरहनु भएको छ, तपाईँको श्वासको लय कस्तो हुन्छ?
पहिलो कुरा त श्वास फेरेकै थाहा हुँदैन, दोस्रो चाहिँ लामो।
एकदम रिल्याक्स लामो हुन्छ। हेर्नुहोस् त, त्यही भएर के पत्ता लगायो भन्दा जब भावना परिवर्तन हुन्छ नि, यसले श्वासको लयलाई गतिलाई परिवर्तन गर्छ। जस्तै रिसाउँदा श्वास एकदम चाँडो चाँडो हुन्छ, खुसी हुँदा श्वास के हुन्छ? एकदम रिल्याक्स लामो हुन्छ। त्यही भएर के पत्ता लगायो भन्दा हामी अब श्वासको लयलाई परिवर्तन गरेर हामी आफ्नो मनलाई शान्त वर्तमान क्षणमा राख्न सक्छौँ। अब ध्यान भनेको के हो? भनेको वर्तमान क्षणमा रहनु नै ध्यान हो। अब mind in the present moment is meditation. ध्यान भनेको के हो? वर्तमान क्षणमा रहनु नै ध्यान हो। अब यो कसरी सकिन्छ त भन्दा हामीले विभिन्न यस्तै श्वास प्रश्वास सम्बन्धी टेक्निकहरू हो, अरू विभिन्न उपाय छन्, त्यसलाई प्रयोग गरेर चाहिँ हामी ध्यान गर्न सक्छौँ।
ध्यान गर्नका लागि कुनै छुट्टै शान्त ठाउँ चाहिन्छ कि हामी हाम्रै कोठामा गर्न सक्छौँ, हाम्रै अफिसमा गर्न सक्छौँ, वा कहीँ ठाउँ पायो भने कुनै शान्त क्याफे, रेस्टुरेन्ट होला कुनै ठाउँमा, त्यहाँ गर्न सक्छौँ? कस्तो ठाउँ चाहिन्छ?
अब यो ध्यान गर्दाखेरि अब पक्कै पनि शान्त वातावरण, अलिकति जहाँ प्राकृतिक कुराहरू बेसी छन् त्यसमा गर्दा हामीलाई आनन्द पक्कै पनि आउँछ होइन। तर हाम्रो समय परिस्थिति अनुसार त्यो सबै कुराहरू हामी पाउन सक्दैनौँ होला। तर त्यही भएर ध्यान गर्दा हामी जस्तो ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, अथवा आफूलाई जसरी सहज तरिकाले राख्न सक्छौँ त्यो अवस्थामा, त्यो वातावरणमा ध्यान गर्न सक्छौँ। किनभने ध्यान भनेको के हो? सहज हुनु हो। अनि यो के हो हाम्रो, जब हामी अब अहिले कतिपय व्यक्तिलाई शारीरिक लिमिटेसन्स हुन्छ हो, बिहान उठ्न नसक्ने अथवा पलेटी मालेर बस्न नसक्ने हो, यसरी सपोर्ट लिएर बस्न पर्ने होइन, विभिन्न एउटा किसिमको लिमिटेसन शारीरिक हुन्छ। त्यही भएर ध्यान गर्दाखेरि हामी जस्तोसुकै एउटा वातावरणमा जहाँ हामीलाई सहज राख्न सक्छौँ त्यहाँ ध्यान गर्न सकिन्छ। जस्तै ध्यान मात्र यस्तो टेक्निक हो, जस्तै म यहाँ कुर्सीमा बसिरहेको छु नि, म अहिले यहीँ बसेर मजाले म ध्यान गर्न सक्छु। भन्न खोजेको ध्यान गर्दा एउटा नियम छ, टेक्निक छ, जसले के गर्छौँ हामी ती सबै वातावरण, ती सबै परिस्थिति, जे जस्तो कुराहरू छन् ती सबैलाई हामी के गर्छौँ? स्वीकार गर्छौँ, एक्सेप्ट गर्छौँ। यहाँ कोही बोलिरहनु भएको छ, केही नोइज छ होइन, केही किसिमको डिस्टर्बेन्स छ भने पनि हामी त्यसलाई पहिला स्वीकार गर्छौँ। अनि मनको स्वभावै के हुन्छ भने हजुर र म यहाँ बसेर कुरा गर्दै गर्दा यहाँ पछाडि कति आवाजहरू आइरहेछन्, तर हामीलाई ती आवाजहरूले त्यति डिस्टर्ब गर्दैन। किन गर्दैन भन्दा हामीले हाम्रो मनले ती आवाजहरूलाई पहिला नै स्वीकार गरिसकेका हुन्छ, हैन। जब हामी त्यो विधिलाई, एउटा ध्यानको विधिलाई चाहिँ हामी राम्रोसँग सिक्छौँ, हामी जुनै पनि अवस्थामा आफूलाई सहज राखेर जहाँ बस्न सक्छौँ त्यहाँ हामी ध्यान गर्न सक्छौँ।
हाम्रो शरीर र यो मस्तिष्कको विज्ञान चाहिँ कस्तो हुन्छ?
हेर्नुहोस् है त, शरीरको एउटा भाषा छ। जस्तै मलाई मेरो बाइसेप्स बनाउनु पर्यो हो, त्यसपछि मसल्सलाई स्ट्रङ गर्नु पर्यो, अथवा मैले यो कपलाई यहाँबाट उठाउनु पर्यो भने मैले के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो, इफोर्ट लगाउनु पर्यो। शरीरको भाषै त्यही हो। मैले स्वस्थ राख्नुपर्छ शरीरलाई भने के गर्नु पर्यो? बिहान चाँडै उठ्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, हिँड्नु पर्यो, योग गर्नु पर्यो, अनि बल्ल शरीर चाहिँ स्वस्थ हुन्छ। त्यही भएर शरीरको भाषा भनेको के हो? प्रयत्न गर्ने, इफोर्ट लाउने, एक्टिभिटी भन्छ। त्यही भएर मनको भाषा चाहिँ के छ भने इफोर्टलेसनेस, प्रयत्न नगर्ने, हैन। इफोर्टलेसनेस चाहिँ के हो? मनको भाषा हो। जब हामी इफोर्टलेस हुन्छौँ नि, हामी आफ्नो मनलाई खालि के गर्छौँ, हाम्रो मनमा आइरहेको विचार भावनालाई चाहिँ हामी खालि हेर्छौँ मात्रै। अनि बिस्तारै के हुँदै जान्छ, यी भावनाहरू, आफ्नो विचारहरू आफ्नो मनबाट बिस्तारै बाहिर जाँदै गर्छ अनि कम हुँदै गर्छ। अनि यो मनको एउटा स्वभाव कस्तो छ भने जब मन शान्त हुन्छ, जब मनलाई हामी एउटा विश्राम दिन्छौँ नि, यसले सबै हाम्रो मनमा भएको विकारहरू हो, नकारात्मक कुराहरू अथवा तनावहरू छ नि, यसले आफै बाहिर निकाल्छ। अनि हामी त्यो गहिरो मनको विश्रामको अनुभूति गर्न सक्छौँ है। अब हेर्दै गर्नुहोस् त, हामीले पुरा आफ्नो शरीरलाई विश्राम दिनको लागि हामी कतै एकछिन बस्छौँ, पल्टिछौँ अथवा सुत्छौँ, हैन। तर मनलाई विश्राम दिनको लागि हामी के उपाय गर्छौँ भन्नुहोस् त? केही छ?
ठ्याक्कै त्यस्तो केही छैन।
त्यस्तो केही छैन हो। मनलाई विश्राम दिने एउटा मात्रै विधि, टेक्निक भनेको ध्यान नै हो। भनिन्छ meditation is deeper than deep sleep. ध्यानले निन्द्राको भन्दा पनि गहिरो विश्राम दिन्छ, हैन। अब त्यही भएर हामीले के गर्नु पर्यो, जब ध्यान गर्छौँ नि, हाम्रो मनले गहिरो एउटा विश्राम पनि पाउँछ। यो एउटा मनको स्वभावै हो हजुरको। जति यसलाई हामी खाली राख्छौँ मनलाई, हो, जति विचारहरू कम हुन्छन्, हैन, त्यति नै हामी शान्त हुन्छौँ। अनि जति शान्त हुन्छौँ नि, जति पनि तनावहरू बाहिर निस्किन्छन् हजुरको।
ध्यानका फाइदाहरू के के छन्? हामीलाई ध्यान गरिसकेपछि, हामीले ध्यान गरिसकेपछि हामीमा के परिवर्तन आउँछ?
हेर्नुहोस् त, हामी के छ भने हामी कुनै पनि कुरामा अड्किरहेको हुन्छौँ। जस्तै कुनै व्यक्तिमा भनेको के हो, एउटा कुनै परिस्थितिमा, आफ्नो काममा यति धेरै हाम्रो अट्याचमेन्ट हुन्छ, यति धेरै लगाव हुन्छ कि हामी आफ्नो वास्तविक स्वरूप के हो भनेर पनि हामीलाई थाहा हुँदैन पुरा। कतिपय व्यक्ति त एकछिन आँखा बन्द गरेर बस्न पनि सक्नुहुन्न, 5 मिनट 10 मिनट यसरी शान्त भएर पनि बस्न सक्नुहुन्न। किनभने उहाँहरूको केही न केही कुरासँग चाहिँ जोडिराख्नुपर्छ। उहाँको त्यो बानी नै त्यो भइरहेछ कि फोन चलायो कि व्यक्तिसँग कुरा गर्यो कि टिभी चलायो, पुरै हामीले आफूलाई डिस्ट्र्याक्ट गरिरहेछौँ। भनेको के हो, म आफूसँग छैन, म कुनै व्यक्तिसँगको एउटा लगाव छ, कुनै वस्तुसँगको छ, अथवा कुनै चिजसँगको मेरो अट्याचमेन्ट बेसी छ। त्यसले गर्दा के हुन्छ भने हाम्रो मनको सन्तुलन बिग्रिन्छ। बिस्तारै जब सन्तुलन बिग्रिन्छ नि, हामी के हुन्छौँ, हामी जीवनमा स्पष्टता हुँदैन हो। जब मनमा स्पष्टता हुँदैन नि, हामी लाइफमा सही डिसिजन गर्न सक्दैनौँ, सही निर्णय गर्न सक्दैनौँ। सो ध्यान भनेको के हो, अर्को सन्तुलन हो। यसले के गर्छ, हाम्रो मनलाई सन्तुलनमा राख्ने काम गर्छ
र स्पष्टता ल्याउँछ यसले, क्ल्यारिटी।
हजुर। जब मनमा सन्तुलन आउँछ नि, त्यसपछि हजुरले यो पानी अलिकति यसमा ब्यालेन्स भएन भने के हुन्छ, हामी त्यसको तल के छ राम्रोसँग देख्न सक्दैनौँ नि, हैन। जसरी त्यो रिपल्स भन्छ नि, त्यो देखिन्छ नि तरङ्ग पानीमा, त्यसले गर्दा मुनि के के छ त्यो हामी केही पनि देख्न सक्दैनौँ। जब त्यो पानी शान्त हुन्छ नि, हेर्नुहोस् त, तलको कुराहरू हामी स्पष्ट रूपमा देख्न सिक्छौँ। हाम्रो मन भनेको नि त्यस्तै हो। जब यसलाई हामी शान्त राख्न सिक्छौँ, त्यसपछि के हुन्छ, हाम्रो स्पष्टता अझै बढ्दै जान्छ। जब स्पष्टता बढ्दै जान्छ नि, हाम्रो जब दृष्टिकोणमा एउटा स्पष्टता आउँछ नि, मैले अब हरेक व्यक्तिलाई हेर्ने एउटा दृष्टि, हरेक वस्तुलाई हेर्ने दृष्टिकोणमै परिवर्तन आउँछ। अब त्यही व्यक्तिमा तपाईँ राम्रो कुराहरू बेसी देख्न थाल्नुहुन्छ, अथवा तपाईँ बाटोमा हिँड्दै गर्दा अब तपाईँले त्यो प्रकृतिलाई अझै मजाले अनुभूति गर्न सक्नुहुन्छ। जस्तै त्यो फुल फुलिरहेको कुरालाई अब तपाईँले मजाले एब्जर्ब गर्न सक्नुहुन्छ, होइन? त्यही भएर यो ध्यानको फाइदा भन्यो भने फाइदै फाइदा छन् है, धेरै फाइदा छन्, गर्न पनि सजिलो छन्। अनि यसले के गर्छ भन्दा हजुरको हामीलाई शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ पनि राख्ने काम गर्छ।
प्रायले चाहिँ यो ध्यान चाहिँ अलि उमेर पुगेपछि गर्ने चिज हो भन्छन्, के विद्यार्थीहरूले के वा किशोरहरूले होइन ध्यान गर्न जरुरी छैन?
अहिले त मेडिटेसन भनेको चाहिँ फेसन जस्तै भइसक्यो होइन?
हो।
यो अहिलेको परिस्थिति अनुसार भनेको जस्तै कुनै बेला एउटा ब्रान्डेड कपडा लाउनु अथवा कुनै ब्रान्डेड फोन बोक्नु होइन, एउटा फेसन थियो भने जस्तै अहिले कोही व्यक्ति ध्यान योग गरिरहनु भएको छैन भने उहाँलाई के छ, अहिलेको समय सन्दर्भमा उहाँ चाहिँ त्यति उहाँले ज्ञान छैन अथवा भन्ने चाहिँ हामीले बुझ्छौँ। किनभने हेर्नुहोस् त, पुरा संसार नै योग छ, ध्यान छ। अहिले योग ध्यान भनेको कस्तो छ, पुरै वाइल्ड फायर जस्तो गरी स्प्रेड भइरहेछ। हामी यो योगमा हामीले जे कुराको आवश्यक छ त्यो कुरा आफूले सिकेनौँ जानेनौँ भने त हामी आफू पछाडि परिहाल्छौँ। अनि त्यही पनि हजुरले भन्दै गर्दा स्टुडेन्ट्स भर्खरै युथहरूले त किन गर्नुपर्छ भन्दा स्टुडेन्ट एउटा विद्यार्थी अवस्था भनेको यस्तो चिज हो जुन बेला तपाईँले जस्तो निर्णय गर्नुहुन्छ नि लाइफमा, तपाईँको जीवन त्यस्तै हुन्छ। त्यही भएर यो अवस्थामा ध्यान गऱ्यौँ भने के हुन्छ, हाम्रो मन शान्त हुन्छ, मन शान्त, मन शुद्ध पनि हुन्छ, होइन? जब मन शान्त हुन्छ नि, हामी लाइफमा सही डिसिजन गर्न सक्छौँ। हेर्नुहोस् त, हामी अशान्त हुँदा कति गलत डिसिजन गर्छौँ, अनि केही समय पछाडि गएर के हुन्छ, त्यही पश्चाताप हुन्छ। हो,
कतिले आत्महत्या गर्छन्, डिप्रेसनमा जान्छन्, होइन?
हो, यो भनेको के हो त? जति डिप्रेसन, एन्जाईटि, सुसाइड भनेको के हो भनेको आफूलाई बुझ्न नसक्नु, होइन? हामी पुरा संसारलाई बुझ्न खोज्यौँ, दोस्रो व्यक्तिलाई बुझ्न खोज्यौँ, होइन? सबै बाहिरी दुनियाँ सबैलाई बुझ्न खोज्यौँ, तर आफूलाई कहिले पनि बुझ्न खोजेनौँ। त्यसले गर्दा के हुँदै गयो, हामी आफ्नो स्वभावदेखि टाढा हुँदै गयो। हो, आफूलाई चिन्न नसक्दा अथवा आफ्नो एउटा भित्री कुराबाट जुन चाहिँ शान्ति एउटा हामीले अनुभूति गर्न नसक्दा, खुसी अनुभूति गर्न नसक्दा, हामी अरू व्यक्तिमा धेरै निर्भर हुँदाखेरि हामी बिस्तारै मेन्टल्ली कमजोर हुन थाल्यौँ, मानसिक रूपमा कमजोर हुन थाल्यौँ। त्यही भएर जब ध्यान गर्छौँ नि, यसले आफूलाई बुझ्छौँ र तपाईँले आफ्नो मनलाई बलियो पनि बनाउनुहुन्छ।
हामीले आफूले आफूलाई बुझ्छौँ,
ध्यानले के गर्छ, हाम्रो माइन्डलाई स्ट्रङ बनाउँछ। जब मन स्ट्रङ हुन्छ नि, तपाईँलाई त्यो परिस्थिति व्यक्ति जस्तै चुनौती आओस् न, तपाईँ त्योदेखि किन डराउनुहुन्छ? त्यो सुसाइड भनेको के हो? म त्यो कुनै व्यक्तिलाई मैले ह्यान्डल गर्न सकिनँ, कुनै परिस्थितिलाई ह्यान्डल गर्न सकिनँ, अथवा म आफूलाई पनि मैले ह्यान्डल गर्न सकिनँ, अनि मैले के गर्छु, म त्यो सुसाइडको मलाई त्यो विचारहरू आउँछन्, भावहरू आउँछन्। जब मैले परिस्थिति व्यक्तिलाई मैले आफ्नो तरिकाले बुझ्न सक्दिनँ, ह्यान्डल गर्न सक्दिनँ। सो ध्यानले के गर्छ भने हाम्रो माइन्डलाई स्ट्रङ पनि गर्ने काम गर्छ। अनि यो डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटीको कुराहरू छन्। ध्यान भनेको के हो? शुद्धि हो, मनको शुद्धि। हजुरले शरीरलाई स्वस्थ राख्नको लागि, शुद्ध गर्नको लागि हरेक दिन के गर्नुहुन्छ? स्नान गर्नुहुन्छ, सफा कपडा लाउनुहुन्छ। त्यो मनलाई शुद्धि राख्ने एउटा मात्रै उपाय भनेको, विधि भनेको ध्यान हो। त्यही भएर पनि ध्यान अहिलेको अवस्थामा हजुरले भन्दै गर्दा विद्यार्थी जो आफ्नो करियर बनाउन जागिर गरिरहनु भएको छ, व्यापार व्यवसाय गरिरहनु भएको छ, उहाँहरूले चाहिँ झन् धेरै गर्नुपर्छ। किन भन्दा हजुरको हरेक दिन हजुरले कति धेरै नेगेटिभिटिज कलेक्ट गर्नुहुन्छ काम गर्दै जाँदा, हो। त्यो सबै कुरा के हुन्छ, हाम्रो मनमै त बस्छ नि, होइन? हाम्रो माइन्डमै त जम्मा भएर बसिरहेको हुन्छ, हो। हामीले लिन त जान्छौँ, हो। कसैले आएर नराम्रो भनिदियो, आज नरेन्द्र सर एकदमै ह्यान्डसम देखिरहनु भएको छ, होइन? के हुन्छ, म खुसी हुन्छ। तर अर्को व्यक्ति आएर फेरि नराम्रो कुरा भनिदिन्छ, होइन?
त्यसले मन दुख्छ।
त्यसले मनलाई दुखी हुन्छ। त्यस्तै गरी हामी यी सबै नकारात्मक कुराहरू आफ्नो मनमा लिएर बोकेर हिँडिरहेको हुन्छौँ, तर यसलाई हामीले बाहिर निकाल्न हामीसँग कुनै विधि हुँदैन। त्यसले गर्दा के हुन थाल्छौँ, हामी कमजोर हुँदै थाल्छौँ, मानसिक रूपमा कमजोर हुँदै जान्छौँ। अनि के हुन थाल्छ, हामीलाई डर लाग्न थाल्छ, इन्सेक्युरिटिज फिल हुन थाल्छ, भविष्यमा केही गर्न सक्छु कि जस्तो लाग्दैन, होइन? त्यसले गर्दा नै यो एन्जाईटि, फ्रस्ट्रेसन, डिप्रेसन्सहरू अझै अहिले त युवा अवस्थामा विद्यार्थी भर्खरै जागिर गर्ने, होइन, अनि व्यवसाय गर्नेहरूमा चाहिँ बेसी छ। त्यही भएर पनि यस्तो व्यक्तिहरूले त ध्यान गर्नै पर्छ जस्तो लाग्छ मलाई।
कुन बिन्दुबाट ध्यान सुरु गर्ने? जस्तो हामीले युट्युब हेरेर गर्ने कि कसैलाई गुरु मानेर गर्ने कि वा कुनै तपाईँहरूको विभिन्न ब्रान्चहरू होला त्यहाँ गएर सिक्ने कि कसरी सुरु गर्ने?
अब आजकल कस्तो ट्रेन्ड छ भने हामी यो टेक्नोलोजीको युगमा छौँ, सबै चिज आफूले नै गर्न सक्छौँ जस्तो लाग्छ, होइन? अब कतिपय कुराहरू हुन नै सक्छन्, गर्न नै सकिन्छन् होला, होइन? तर के छ भने जब हामी कोही एक्सपर्ट भन्छौँ नि, हामी सबै आफ्नो लागि केही फोन किन्न पर्यो, गाडी किन्न पर्यो अथवा कुनै कपडा किन्न पर्यो भने त हामी अलिकति सुझाव सल्लाह त हामी ब्रान्डेड अलिकति एक्सपर्ट जो व्यक्ति त्यो फिल्डमा राम्रो समय दिइरहनु भएको छ त्यस्तै व्यक्तिकोमा जान्छौँ, हो। अनि आफ्नो मनलाई स्वस्थ राख्ने, बलियो राख्ने, होइन, आफू जीवनमा खुसी हुने, एउटा जीवन जिउने, एउटा जीवनलाई चाहिँ कसरी सरल बनाउने भन्ने टेक्निक चाहिँ हामी एउटा किताब पढेर, युट्युब पढेर मात्रै चाहिँ हामी हासिल गर्न सक्छौँ जस्तो मलाई लाग्दैन, होइन?
कसैलाई गुरु मान्नुपर्छ?
त्यो गुरु कसैलाई मान्न चाहिँ गुरु के हो त्यसलाई बुझ्नु पर्यो। यो चाहिँ एकदम व्यक्तिगत कुरा भयो, होइन? जस्तै मेरो लागि गुरुदेव श्री श्री रविशङ्कर हुनुहुन्छ, होइन? म उहाँलाई किन मान्छु भन्दा जुन मैले यो योग ध्यान, होइन, जुन चाहिँ ज्ञान आज जीवनमा अनुभूति गर्न पाएँ, जसले गर्दा म मेरो जीवन एकदम सहज भयो, हो। मैले त्यो गुरुको ज्ञान, त्यो गुरु तत्त्वलाई बुझेँ। त्यसले गर्दाखेरि म उहाँले दिएको यो एउटा ज्ञानप्रति, एउटा मार्गप्रति म कृतज्ञ छु, होइन? म त्यही भएर मेरो गुरु, होइन, म गुरुदेवलाई नै एकदमै मान्छु, गुरुदेव श्री श्री रविशङ्करलाई नै मान्छु।
श्री श्री रविशङ्कर।
अब यो चाहिँ व्यक्तिगत भयो, होइन? तर के हुन्छ भने हाम्रो स्क्रिप्चर, हाम्रो शास्त्र, हाम्रो ऋषिमुनिले के भन्नुहुन्छ भने जो हरेक टेक्निक छ, हरेक टेक्निकको पछाडि कृपा लुकेको हुन्छ। कसको कृपा भन्दा गुरुको कृपा लुकेको हुन्छ। अब यो कृपा भनेको के हो भन्दा कोही व्यक्तिलाई यसो युट्युब हेरेर ध्यान गर्दै गर्दा त्यति गहिरो अनुभूति नहुन सक्छ, होइन? म 8-10 वर्षदेखि योग ध्यान सिकाउँदै आइरहेको छु, उहाँहरूले यो अनुभव सेयर गर्नुहुन्छ, म पहिला पनि ध्यान गर्थेँ तर यति धेरै मलाई गहिरो अनुभूति ध्यानको भएन भन्नुहुन्छ। भन्न खोजेको के हो, हरेक टेक्निकको पछाडि गुरुको कृपा हुन्छ। त्यही भएर टेक्निक भन्दा पनि महत्त्वपूर्ण के छ भने कृपा छ, होइन? त्यही भएर पनि गुरु भयो भने जीवन एकदम सजिलो हुन्छ। हेर्नुहोस् त, हरेक सफल व्यक्ति अथवा कुनै सफल स्पोर्ट्सम्यान, सफल बिजनेसम्यान सबैको कोच हुन्छ लाइफमा। भनेपछि हाम्रो पनि लाइफमा एउटा कोच भयो भने हामीलाई जीवन त्यो त हामीले सिक्न खोजेको चिज त सहज भयो नि त हजुरको।
सजिलो हुन्छ। प्राय मानिसहरू निदाउन सक्दैनन्, राति छटपट हुन्छ, कतिले औषधि खानुपर्छ, होइन? के ध्यान नियमित गर्ने हो भने निन्द्रामा सहजता ल्याउँछ?
यो चाहिँ विज्ञानले के भन्छ भने 98% रोग भनेको चाहिँ मनोवैज्ञानिक हो भनेर भनिन्छ। भनेको के हो, रोग भनेको कहाँबाट सुरु हुन्छ?
मनबाटै सुरु हुन्छ।
मनबाट सुरु हुने रहेछ, हो। अब कसरी मनोवैज्ञानिक हो भन्दा जो व्यक्ति धेरै रिसाउनुहुन्छ, धेरै दुखी हुनुहुन्छ, धेरै चिन्तित हुनुहुन्छ, त्यो व्यक्तिको के हुन्छ, श्वासको लय परिवर्तन हुन्छ अथवा श्वास प्रश्वास हाम्रो शरीरमा राम्रोसँग हुँदैन। जब श्वास प्रश्वास शरीरमा राम्रोसँग हुँदैन के हुन थाल्छ, हाम्रो शरीरमा रक्त सञ्चारको गति राम्रो हुँदैन। जब रक्त सञ्चारको गति राम्रो हुँदैन नि, हाम्रो शरीरको हरेक टिस्यु सेल्सले राम्रोसँग एउटा लाइफ पाउँदैन। अनि बिस्तारै हामीलाई कुनै न कुनै तपाईँको यस्तै भनौँ न, निदाउन नसक्ने हो, खाना खायो भने पच्न नसक्ने, होइन, नपच्ने, यस्तो किसिमहरूको लक्षणहरू देखा पर्छन्। ध्यानले कसरी निन्द्रालाई सुधार ल्याउँछ, हाम्रो खानालाई अझै पचाउँछ भन्दा जब ध्यान गर्छौँ नि, हामी एकदम शान्त हुन्छ हो।
पचाउँछ
हाम्रो मनबाट जति पनि मैले अघि भने नि नकारात्मक कुराहरू जति छन् हाम्रो मनमा जम्मा भएका, इम्प्रेसन्स भन्छौँ नि हामी, त्यो सबै बाहिर निस्किन्छन्। भनेको ध्यान मात्र यस्तो टेक्निक हो जसले हाम्रो अनवान्टेड थट्सहरू होलान्, अनवान्टेड डिजायर्सहरू होलान्, ती सबै कुरालाई डिलिट गरिदिन्छ। अनि त्यो हाम्रो निन्द्रामा पनि सुधार आउँछ, हाम्रो जीवनशैलीमा पनि सुधार आउँछ।
त्यसो भने ध्यान चाहिँ कुन समयमा गर्ने, कुन समय उपयुक्त हुन्छ?
अब यसलाई चाहिँ अब स्क्रिप्चरमा हेर्दा चाहिँ अब ब्रह्म मुहूर्तको टाइमलाई चाहिँ उपयुक्त मानिन्छ, हैन? अथवा के भन्दा भने सूर्य उदाउनु अगाडिको टाइम र अस्ताउनुको अगाडिको समयलाई चाहिँ ध्यान गर्नको लागि उपयुक्त मानिन्छ। तर हाम्रो जीवनशैली अनुसार त्यो त्यति सबैलाई सहज नहुन सक्छ। त्यही भएर यसको सरल नियम के छ भन्दा खाना खानु अगाडि पेट अलिकति खाली हुनु पर्यो हजुरको, अथवा खाना खाइसकेको हजुरको लाइट खाना खाएको 3 देखि 4 घन्टा अथवा हेभी खाना खाएको तपाईँको 4 देखि 5 घन्टा पछि चाहिँ ध्यान गर्न सकिन्छ। आफूलाई एकदम सरल अवस्थामा राख्ने, हैन? जस्तै भुइँमा सकिन्छ भने भुइँमा बस्ने, कुर्सीमा सकिन्छ भने कुर्सीमा बस्ने, सोफामा सब मिल्छ भने सोफामा बस्ने, अथवा आफूलाई जहाँ बस्न सकिन्छ सहज अवस्थामा बसेर ध्यान गर्ने। खालि के हुनु भएन, निदाउनु भएन, ढाडलाई सिधा राख्नु पर्यो, गर्दनलाई सिधा राख्नु पर्यो, अनुहारमा एउटा मुस्कान चाहिँ बनाइराख्नु पर्यो, अनि खालि हामी ध्यान गर्न चाहिँ सक्छौँ।
The art of लिभिङले चाहिँ कहाँ कहाँ चाहिँ ध्यानका शिविरहरू चलाइराखेको छ, यसको कति खर्च लाग्छ?
आर्ट अफ लिभिङ चाहिँ हाम्रो संस्थापक गुरुदेव श्री श्री रविशङ्कर हुनुहुन्छ। आर्ट अफ लिभिङ अहिले 184 भन्दा धेरै राष्ट्रहरूमा चाहिँ यसको ट्रेनिङहरू चाहिँ भइरहेछ। यसको गुरुदेवको तीनटा उद्देश्य छ हो। शरीर भनेको रोगमुक्त हुनु पर्यो, मन भनेको तनावदेखि मुक्त हुनु पर्यो, अनि समाज भनेको हिंसा मुक्त हुनु पर्यो। यो तीनटा उद्देश्य चाहिँ आर्ट अफ लिभिङको छ। अनि हामी पुरा यो संसार छ नि, हैन, भनिन्छ नि हाम्रो शास्त्रमा पनि वासुदेव कुटुम्बकम भनेको वान वर्ल्ड फ्यामिली। गुरुदेवले आफ्नो पुरा विश्वलाई आफ्नो परिवार मान्नुहुन्छ। हामी जति जति छौँ उहाँकै एक परिवारकै व्यक्तिको रूपमा उहाँले मान्नुहुन्छ। अनि त्यसले गर्दा 184 राष्ट्रमा चाहिँ आर्ट अफ लिभिङको प्रोग्राम्सहरू हुन्छ। त्यसमध्ये पनि नेपालको प्राय जस्तो मेजर सिटिजहरूमा चाहिँ हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ। लगभग 350 देखि माथि योग, हैन, हाम्रो सुदर्शन क्रिया भन्ने एउटा अति नै पावरफुल श्वास प्रश्वास सम्बन्धी टेक्निक छ, हैन। त्यो चाहिँ हाम्रो प्रशिक्षकहरूले चाहिँ नेपालको विभिन्न ठाउँहरूमा चाहिँ।
नेपालमा कतिवटा ठाउँमा शिविर सञ्चालनमा छ?
हाम्रो अहिले हेर्दै गर्दा 40 देखि 50वटा यस्तो देशभरि ध्यान सेन्टरहरू छन्। काठमाडौँ, पोखरा, चितवन, भैरवा, बुटोल, त्यसपछि इटहरी, धरान, इलाम, झापा, यी सबै ठाउँमा हाम्रो ट्रेनिङहरू चलिरहेछन्।
यो ध्यान शिविरमा त्यहाँ भाग लिनका लागि पैसा तिर्नुपर्छ कि के छ व्यवस्था?
यो चाहिँ हाम्रो आर्ट अफ लिभिङको निःशुल्क शिविरहरू पनि छन्, जहाँ जहाँ चाहिँ त्यसको आवश्यकता छ, जहाँ कसैले एफोर्ड गर्न सक्नुहुन्न। जस्तै हाम्रो रुरल ठाउँमा निःशुल्क शिविरहरू हुन्छन्, हैन, अनि कतिपय निःशुल्क ट्रेनिङहरू पनि छन् हो। तर केही ट्रेनिङहरू चाहिँ हामी सर्टेन एउटा शुल्क लिएर चाहिँ गर्छौँ हजुरको।
अरू कामहरू के के गर्दै आएको छ आर्ट अफ लिभिङले?
अब यो योग ध्यान सँगसँगै आर्ट अफ लिभिङ चाहिँ विपदमा सबैभन्दा अगाडि हुन्छ। जस्तै भर्खरै पनि हामीले यति ठुलो क्षति देख्यौँ, भोग्यौँ बाढी पहिरोले गर्दाखेरि। हाम्रो मुख्यतः काभ्रे, यो ललितपुर, काठमाडौँ धेरै एउटा क्षति भयो। त्यति बेला हामीले 500 घर धुरीलाई चाहिँ हामीले जुन चाहिँ दसैँको समयमा थियो, दाल, चामल, तेल, नुन, यो सबै हामीले 500 घर परिवारलाई बाँड्यौँ। त्यस्तै गरी जब भूकम्प आउँछ, हामी आर्ट अफ लिभिङ अगाडि नै गएर त्यहाँ उहाँहरूलाई के राहत दिने होइन, तुरुन्त होइन, त्यो हामीले जाजरकोटमा पनि रिसेन्टली गऱ्यौँ। अनि त्यो बाहेक अहिले के चलिरहेछ भने हाम्रो आर्ट अफ लिभिङमा चाहिँ टेक्निकल ट्रेनिङ भनेर चाहिँ हाम्रो सिटिभिटी अन्तर्गत चाहिँ नेपालभरि नै 9वटा ल्याबहरू सेटअप भइरहेछन्। अब यस्तै हामी वृक्षारोपणको कार्यक्रमहरू गर्छौँ, हामी सरसफाइको कार्यक्रम गर्छौँ। त्यस्तै हामी जस्तै जेलहरू छन्, त्यहाँ कैदीहरूको लागि चाहिँ हाम्रो निःशुल्क 8 दिनको शिविर हुन्छ। त्यसमा हामी यो एउटा अति नै पावरफुल सुदर्शन क्रिया टेक्निक पनि सिकाउँछौँ हजुरको। हामी रिहाबमा जुन चाहिँ छन् त्यहाँ पनि हाम्रो निःशुल्क ट्रेनिङहरू सिकाउँछौँ। अब यसको समग्र हेर्ने हो भने एउटा व्यक्तित्व विकासको लागि हामी हरेक क्षेत्रमा हाम्रो ट्रेनिङहरू चाहिँ सञ्चालन भइरहेका छन्।
आज बेसिक केही आधारभूत कुराहरू भए पनि ध्यानको बारेमा हामीले केही सुन्ने मौका पायौँ, ध्यानको महत्त्वको बारेमा पनि जान्ने मौका पायौँ। निश्चय नै पछिल्ला अङ्कहरूमा पनि पछि पनि यहाँहरूले हामीलाई यसरी समय दिनुहोला। आजको यो समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम म पनि धेरै कृतज्ञ छु। मलाई यस रातो पार्टीमा होइन, मुख्य हजुरलाई विशेष, नरेन्द्र सरलाई विशेष धन्यवाद, किनभने बोलाइदिनु भयो, मेरा केही ध्यान योग सम्बन्धीको केही अनुभव राख्ने मलाई एउटा अपर्च्युनिटी दिइदिनु भयो। म यसको लागि एकदम कृतज्ञ छु।
धन्यवाद।
Thank you.
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।